नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। र आज चाहिँ मेरो फुलबारीमा फुलिरहेको फुलहरू र मेरो फुलबारीको अवस्था चाहिँ के कस्तो भइरहेको छ हजुरहरूलाई म देखाउँदै जानेछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गर्नुहोस् होला। हेर्नुहोस् न, मेरो यो फुलबारीमा चाहिँ अहिले सबै प्लान्टहरू एकै जग्गा राखेर चाहिँ यस्तो भइरहेको छ। र यो मेरो ठुलो एउटा भाँडामा चाहिँ मैले बैगुनको बिउ रोपिदिएको थिएँ। त्यसैमा चाहिँ यहाँ हेर्नुहोस् त, आफै यो गदावरीको बिउ झरेर चाहिँ उम्रिएको थियो र यसमा चाहिँ एकदमै ठुलो झ्याङ भएर यसरी फुल पनि फुलिरहेको छ। अनि यो चाहिँ मेरो छतमा थियो साथीहरू। र अहिले चाहिँ मैले यहाँ सबै अगाडि झार्नु परेको छ, किनभने मेरो छतमा चाहिँ केही कामहरू हुँदैछ। त्यसैले गर्दाखेरि सबै मैले यसरी यो मेरो फ्रन्टमा राखिदिएको छु। र मेरो अहिले फ्रन्टको अवस्था चाहिँ एकदमै प्लान्टहरू यत्तिकै हेर्नुहोस् न जताततै भइरहेको छ। र यहाँनिर चाहिँ मेरो गदावरी, हजुरहरूलाई सबैभन्दा पहिला चाहिँ मेरो यो गदावरीहरू देखाउने छु। र गदावरीमा चाहिँ अहिले एकदमै मजाले फुलहरू फुलिरहेको छ, फक्रिरहेको छ भनौँ। र एकदमै मिठो मिठो कलरको मेरो गदावरीको फुलहरू चाहिँ यसरी फक्रिँदैछ साथीहरू, र एकदमै मजाले फुलिरहेको छ। र यो सँगै मेरो अरू प्लान्टहरू पनि धेरैवटा फुलहरू पनि फुलिरहेको छ। साथै अहिले सबै मेरो यो छतको प्लान्टहरूलाई पनि ल्याउनु परेर चाहिँ मेरो फ्रन्ट गार्डन चाहिँ एकदमै प्लान्टहरूले नै भरिएको भइरहेको छ अहिले। र यहाँ सबै चाहिँ मेरो अब गदावरीहरू प्राय प्राय फक्रिनु लागिसकेको छ, हेर्नु सक्नुहुँदैछ। र यो एकदमै राम्रोसँगले फुली पनि रहेको छ। र यहाँतिर पनि मेरो ह्याङ्गिङ बास्केटमा पनि एकदम राम्रोसँगले गदावरीमा चाहिँ फुलहरू फक्रिरहेको छ साथीहरू, हेर्नु सक्नुहुँदैछ। र यो सानो सानो प्लान्टहरूमा पनि एकदम मजाले फक्रिरहेको छ अहिले चाहिँ। र यसरी राखिदिएको छु। र यो सँगै यहाँ भुइँमा चाहिँ हेर्नुहोस् त, अब चाहिँ मेरो यहाँ प्लान्टहरू यति धेरै भइरहेको छ साथीहरू। अनि यहाँ चाहिँ मलाई अब हिँड्न पनि अप्ठ्यारो र पानीहरू हाल्न पनि यस्तो भइरहेको छ। साथै यो गदावरी चाहिँ आफै उम्रिएको गदावरी र लास्ट इयर चाहिँ मैले यसबाट धेरै कटिङहरू राखेको थिएँ। अनि यसमा योपालि पनि मैले राखेको थिएँ। अर्को एउटा मेरो प्लान्ट थियो, त्यसको चाहिँ मैले कटिङ राखेको छु र थुप्रै कोपिलाहरू पनि भइरहेको छ। अनि यसमा चाहिँ आफै उम्रेर यति धेरै फुलिरहेको छ। र यो चाहिँ बैगुनको बिउ मैले रोपिदिएको थिएँ, यसमा चाहिँ सेतो बैगुन फल्न थालिरहेको छ साथीहरू। र यो पनि मेरो यसरी अहिले तल यो फ्रन्ट गार्डनमै झार्नु परेको छ सबै, हेर्नुहोस् न यसरी। र यहाँ बगनबेलियाको प्लान्टहरू पनि छ, यसमा पनि फुलहरू फुल्दैछ र कतिवटा फुलहरू चाहिँ तल झार्दाखेरि झऱ्यो पनि फुलहरू। साथै यहाँ मेरो ठुलो ठुलो यसरी भाँडामा चाहिँ टमाटरहरू पनि रोपिदिएको थिएँ र यसमा टमाटरहरू पनि एकदमै मजाले फलिरहेको छ साथीहरू। र मेरो फ्रन्ट गार्डन चाहिँ अहिले यति धेरै प्लान्टहरूले भरिएको छ, हेर्नु सक्नुहुँदैछ। यहाँ मैले सानो हिँड्ने बाटो मात्रै राखेर दुईतिर एकदमै धेरै प्लान्टहरू राखिदिएको छु। र मेरो यहाँनिर अरू इन्डोर प्लान्टहरू त अझै अर्कोतिर राखिदिएको छु, कतिवटा मैले भित्र पनि राखेको छु साथीहरू प्लान्टहरू। र अहिले यो फ्रन्ट गार्डनमा चाहिँ यसरी भइरहेको छ। यहाँ बगनबेलियाहरू पनि मैले फेरि यसरी तल नै झार्नु परेको छ। र यसरी मेरो सबै प्लान्टहरू चाहिँ अहिले एकै जग्गा भइरहेको छ, हेर्नु सक्नुहुँदैछ। बगनबेलियामा पनि एकदमै राम्रोसँगले फ्लावरिङ चाहिँ भइरहेको छ। साथै यहाँनिर मेरो मदर प्लान्टहरू पनि छ, जुन चाहिँ मेरो यो भिङ्काको भनौँ अनि यो सयपत्रीको पनि छ साथीहरू, हेर्नु सक्नुहुँदैछ। र यसरी यो सयपत्री पनि बोरामा रोपिदिएको सयपत्रीहरू छ। र यहाँ चाहिँ मेरो पोइन्सेटिया लालुपातेको फुलहरू छ। र लालुपातेहरू चाहिँ मेरो यो पालि त्यति राम्रो भएन, किनभने मैले यहाँ सेटमा राखिदिएको थिएँ, त्यसले गर्दाखेरि चाहिँ त्यस्तो राम्रो फुलिरहेको छैन। र मेरो यहाँ बाँकी बगनबेलीहरूमा चाहिँ फुल फुलिरहेको छ साथीहरू। र यहाँनिर चाहिँ मैले गदावरीहरू राखिदिएको छु, जुन चाहिँ अघि आफै उम्रेर धेरै फुल फुलेको थियो, त्यसैको यहाँ कटिङहरू पनि छ, हेर्नु सक्नुहुँदैछ। यो सँगै मेरो यो अर्को एउटा गदावरी हेर्नुहोस् न, यो चाहिँ मेरो बल्ब भेराइटीको ठुलो ठुलो फुल्नुपर्ने, तर यसमा एकदमै लेट फुल फुल्यो साथीहरू, एकदमै ढिलो फुल फुल्यो, तर फुल चाहिँ फक्रिनु लाग्दैछ। अब यहाँ पनि छ यसको फुलहरू चाहिँ। साथै यहाँ पछाडि चाहिँ मेरो अडेनियममा फुल फुलिरहेको छ। अनि यहाँ चाहिँ मलाई मेरो हस्बेन्डले सानो सानो बिरुवाहरू ल्याइदिनु भएको छ प्लान्टको, म हजुरहरूलाई देखाउँछु। साथै यो प्लान्टहरू चाहिँ के को हो म हजुरहरूलाई भन्ने पनि छु। साथै यो प्लान्टहरू चाहिँ मलाई अब रिपोर्टिङ पनि गर्नुपर्ने छ, हेर्नु सक्नुहुँदैछ। यो चाहिँ पिटुनियाको सानो सानो बिरुवा यसरी यो पटमा लगाएर चाहिँ यसरी कपमा लगाएर चाहिँ ल्याइदिनु भएको छ, एकदमै सानो सानो बिरुवा। साथै यो सँगै यहाँनिर चाहिँ एस्टरको बिरुवाहरू छ, हेर्नुहोस् त, यो एस्टरको बिरुवा पनि एकदमै सानो सानो छ।
र यसरी दुई चारवटा प्लान्टहरू चाहिँ मैले यसरी पाएको छु र यो प्लान्टहरूलाई फेरि लगाउनु पर्नेछ। र हजुरहरूले पनि अहिले विन्टर फ्लावरिङ प्लान्टहरू यसरी सानो सानो पाउनुभयो भने नर्सरीबाट पनि ल्याउन सक्नुहुन्छ र ल्याएर लगाउन सक्नुहुन्छ। र यो एस्टरमा अनि पिटोनियामा चाहिँ विन्टरमा एकदमै राम्रोसँगले फुल फुल्छ। र अब हामी गार्डनरहरूलाई यसरी प्लान्टहरू पाउँदा त एकदमै खुसी हुन्छौँ र यो प्लान्टहरू पनि मलाई पनि फेरि लगाउनु छ साथीहरू। र यसरी राखिदिएको छु मेरो यो सबै प्लान्टहरू चाहिँ हेर्नु सक्नुहुँदैछ। र यो पनि एस्टरकै बिरुवा हो र यसरी पहेँलो भएको पत्ताहरू चाहिँ मैले चुडाइदिँदैछु। र यो चाहिँ धेरै टाढाबाट आएको मेरो सानो सानो प्लान्टहरू र यो प्लान्टहरू चाहिँ सबै मेरो यसरी निकालेर राखिदिएको छु। र यसलाई चाहिँ म अब नयाँ माटो मिश्रणमा रिपोर्ट गरिदिनु पर्नेछ, हेर्नु सक्नुहुँदैछ। र हजुरहरूलाई मेरो यो आजको भिडियो के कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोस् होला र भिडियोहरू मन परेमा आफ्नो साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। र हजुरहरूले पनि विन्टरमा धेरै फुलहरू फुलाउनुहोस्, लगाउनुहोस् र यसरी नै केयर गर्नुहोस्। Happy gardening.